हेर्नुहोस्, हातमा ल्यापटप छ साथीहरू। यो ल्यापटपलाई सेल गर्नको लागि हेर्नु यति अन्ध्यारो छ नि, एक्लैमा खेतमा हिँडिरहेको छु। Hi guys, welcome to my new vlog video. अनि साथीहरू प्यारो प्यारो सा नमस्कार। साथीहरू बिहानै बिहानै बुढाबुढी यो हेर्नु चोसँग के बज्यो तपाईहरु थाहा पाइसक्नुभयो। हामी भान्सामा छौँ, तरकारी पकाइरहेछन्।
Good morning. आज के तरकारी छ बुढा? यो के हो?
हेर्नुहोस् टमाटर,
टमाटर हो यो?
न टमाटर हालिरहेछौँ।
अलिअलि अमिलो हुन्छ भनेर कि।
अनि यो केराउ साथीहरू अनि आलु एकदमै मनपर्छ।
मलाई चाहिँ यसको झोल मन पर्दैन, भुटेको मात्र।
हेर्नुहोस् के भन्छन्
प्याज टमाटर पाकिरहेछ,
मसला। बिहान बिहान चिसो हुन्छ साथीहरू, बिहान बिहान चिसो हुन्छ।
मजा लाग्छ होइन?
अनि आगो ताप्नलाई पनि यो चैती जाडो भन्छ नि त, चैती जाडो बिहान एकदमै चिसो हुन्छ।
यस, एकदम हात गोड सुन्निने जस्तो जाडो।
बिहान बिहान आगो ताप्नै मजै बेग्लै हुन्छ।
अब वैशाखदेखि बेग्लै आउँछ।
हामी चाहिँ बुढाबुढी उठेर भान्सैमा छौँ। छोरा चाहिँ अहिलेसम्म सुतेछ। म चाहिँ ब्रस गरेर दाँत चम्किलो बनाइसके अनि हात मुख धोएर रेडी बाउनिया जानको लागि। तरिकाले घाम निकालिसक्यो। हेर्नुहोस् एकदम राम्रो मौसम छ, टङ टुङ टुङ। यता चाहिँ एकदमै मिठो मिठो तरकारी सब्जी बनिसक्यो।
यसैमा पनिर हालिदिएपछि त झन्नै मिठो।
हेर्नुहोस् खाउँ खाउँ जस्तै एकदमै मिठो देखिन लाग्छ। आगोमा पकाएको साथीहरू एकदमै मिठो हुन्छ, स्वादिष्ट, अर्ग्यानिक। ग्यासमा पकाएको अलिअलि मिठो हुँदैन। ओइ बा
आगो पनि अर्ग्यानिक।
बम पड्किरहेछ, अब पाक्छ यो आरामले।
जाऊ, bye bye.
Bye bye. So साथीहरू हेर्नुहोस् यसरी हाम्रो घरमा जान्छ यो बाटो, यो साँग्रो साँग्रो बाटो छ, यस्तो मात्रै बाटो छ हाम्रो घरमा जाने, त्यही भएर अप्ठ्यारो छ बाटो नभएर। ए हेर्नुहोस् यो गहुँ चाहिँ पाकिसक्यो, एउटा घर त्यहाँ पनि बनिसक्यो साथीहरू। एकदमै मस्त मौसम छ अहिले। ए हेर्नुहोस् यो सिसम एकदमै हरियाली हरियो हुन लाग्छ अब। सो साथीहरू म चाहिँ दोकानदेखि अब घर जान लाग्छु। आज चाहिँ अलि छिटो नै बन्द गरिदिएको थिएँ, त्यही भएर म यो हेर्नुहोस् के भन्छन् खेतको बाटो जान लाग्छु। तर अन्ध्यारो भइसक्यो साथीहरू, राति भइसक्यो। यो हेर्नुहोस् योमा सामान छ। र साथीहरू हेर्नु यति अन्ध्यारो छ नि, एक्लैमा खेतमा हिँडिरहेको छु। ओ नो, अहिले म तपाईँहरूलाई देखाउँ कति अन्ध्यारो छ। हेरिहाल्नुहोस्, हेर्नुहोस् पुरैतिरै हेर्नुहोस् कस्तो अन्ध्यारो है। मेरो मुख पनि राम्रोसँग देखिन छैन। ओहो हो, हेर्नुहोस् यति अन्ध्यारो पछाडिको क्यामेरा। हेर्नुहोस् यहाँनिरै यो टावर हो साथीहरू एनसेलको। अनि यतातिर चाहिँ बजार छ, बाउनिया बजार। म यताबाट आएँ, अब यतातिर जाने हो। यो हेर्नुहोस् यता हाम्रो गाउँ छ साथीहरू। धेरै राति भइसक्यो, हुन्छ फटाफट जान्छु म। यी हेर्नुहोस् आज फर्स्ट टाइम म यति राति यो खेतको बाटो घर जान लाग्छु। आइट अब ल हुन्छ साथीहरू, म डगुर्छु है। ओ नो, भागो रे, भागो भागो भागो, अन्ध्यारो भयो। ओहो हुन्छ साथीहरू, अन्ध्यारो भइसक्यो, म फटाफट हिँड्नेछु, जानेछु।
नत्र मोबाइल सोबाइल खस्ला फेरि गहुँमा, फेरि खोज्ने अप्ठ्यारो हुन्छ। सो साथीहरू, म घर पुगिहालेँ। हेर्नुहोस्, घर पुग्ने बित्तिकै घर कोही छैन, छोरा अनि बुढी चाहिँ दोकानमा छन्। अब म उतैतिर जानेछु। ओइ खेतै खेत यसरी भागेर आएँ साथीहरू, दौडेर घाम लागिसक्यो। हुन्छ, अब दोकानतिर म जान लागेको छु। हेर्नु साथीहरू, म फाइनली पुगिसकेँ आफ्नै दोकानमा। त्यो पनि आफ्नै हो, तर पुगिसकेँ गाउँकै दोकानमा। हेर्नुहोस्, बुढीको पसलमा। हुन्छ साथीहरू, मेरो काम छ, कम्प्युटर खुलिरहेको छैन, के भइरहेछ। साथीहरू, फाइनली म आइसकेँ घर। दोकानबाट पनि लगभग 9 बजिरहेको थियो, किनभने तिन तिनवटा मेमोरी थियो, चारवटा मेमोरी थियो साथीहरू। त्यही भएर एक त कम्प्युटर दिमाग खराब गरिरहेको थियो, अनि चाहिँ फेरि कम्प्युटर बन्यो अनि मेमोरी चारवटा थियो, त्यही भएर भर्दा भर्दै 9 बजिसक्यो। म चाहिँ अब घर आएर हेर्नुहोस् सिधै भान्सामा आउँछु। अब बुढी चाहिँ यता अब खाना सिधै रेडी भइसक्यो।
म पहिलो पटक बनाएको छु केराउ, आलु अनि हरियो बथुहीको साग।
हेर्नुहोस्, आज नयाँ न्यू ट्रिक, न्यू तरिका, न्यू रेसिपी।
अब
हेर्नुहोस्, टमाटरको चटनी मस्त तरिकाले बनेछ, पिरो पिरो,
पकाएको हो, आगोमा पोलेको हो त्यो।
My favourite आगोमा पोलेको।
तर साथीहरू, म यसको रेसिपी देखाउन सकेन किनभने मोबाइल थिएन।
हेर्नुहोस् बुढाबुढी, हामी चाहिँ अहिले भान्सामा छौँ, छोरा चाहिँ सुतिसक्यो। अब हामी खाना खान जान लागेछौँ।
अनि बुढालाई एकदम मनपर्छ टमाटर आगोमा पोलेर, अनि म त्यही बनाइदिएछु आज। अनि झोल पनि मनपर्छ नि बुढा?
मनपर्छ मनपर्छ धेरै।
अनि टमाटरको चटनी ल।
सो साथीहरू, अब खाना खाइहालौँ हैन, खाना खाइहालौँ, खाना पेट पूजा। खासै भोक लागिरहेको छैन, लागिरहेछ साथीहरू, तर म भन्दैन।
जाऊ।
फाइनली साथीहरू, आज शनिबार थियो अनि म चाहिँ अब दोकान जान लागेको छु चर्चबाट आएर। त्यही भएर अहिले धेरै घाम छ, खेतै खेत हिँडेर जान लागेको छु। हेर्नुहोस्, हातमा ल्यापटप छ साथीहरू। यो ल्यापटपलाई सेल गर्नको लागि एउटा दाजुको दोकानमा लगिरहेको छु। अब खै ल्याइदिनु भनेको छन्, त्यही भएर फटाफट खेतै खेत सट्क जान लागेको छु यति घाममा पनि। अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो video, like comment share subscribe गरिदिनु होला। अनि फाइनली साथीहरू, आजको हाम्रो छोटो सानो भ्लग यहीँसम्म गर्नेछौँ। अब हामी तपाईँहरूसँग मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई बाई बाई, टेक केयर।